नमस्कार, कार्यक्रम पर्यटनमा म विक्रम श्रेष्ठ। प्रकृतिबाट प्रेमपूर्वक प्राप्त सुन्दरताहरूको अवस्था, प्रवर्धनको सम्भावना र समाधानको उपायहरूको खोजी गर्दै हामी निरन्तर अघि बढिरहेका छौँ। कहिले पर्यटकीय स्थलहरूको भ्रमण त कहिले पर्यटन क्षेत्रसँग जोडिएका सवालहरूको उजागर कार्यक्रमका विषयवस्तुहरू हुन्। आज हामी तपाईलाई पुर्याउँदैछौँ खोटाङको दिक्तेल बजार हुँदै मझुवागढी देवीस्थान क्षेत्र। धार्मिक पर्यटकीय स्थलको रूपमा परिचित कालिका देवीस्थानको छुट्टै महत्त्व छ। हलेसी महादेव मन्दिरसँग समेत महिमा जोडिएको कालिका देवीस्थान यहाँको प्राकृतिक संरचना र गुफाका कारण थप लोकप्रिय छ। कसरी पुग्न सकिन्छ देवीस्थान? पर्यटन प्रवर्धनमा जनप्रतिनिधिहरू कसरी लागि पर्दैछन्? यी सम्पूर्ण जानकारी सहित आजको पर्यटन खोटाङबाट। खोटाङ जिल्ला पूर्वी पहाडी जिल्ला हो। प्रदेश नम्बर 1 अन्तर्गत पर्ने यस जिल्ला आफैमा चिर परिचित जिल्ला हो। प्रसिद्ध पर्यटकीय धार्मिक स्थल हलेसी बढी ओजपूर्ण बनेको यस जिल्ला बिस्तारै विकासको पथमा पनि लम्किँदैछ। यस जिल्लाको सदरमुकाम दिक्तेल बजार हो। लमतन्न सुतेको दिक्तेल बजार जो कोहीका लागि हेरिरहँ जस्तो लाग्छ। हामीलाई पनि त्यस्तै लाग्यो। यही दिक्तेल बजारबाट नजिकै रहेको कालिका देवीस्थान धार्मिक पर्यटकीय स्थलको रूपमा परिचित हुँदैछ। दिक्तेल पुग्ने अधिकांश मानिस एकपटक देवीस्थान नपुगी हत्तपत्त दिक्तेलबाट फर्कदैनन्। त्यसैले दिक्तेल पुगेपछि हामी पनि देवीस्थानको यो उकालो चढ्ने सुर कस्यौँ। दिक्तेल बजारबाट हात डाँडा हुँदै उकालो लागेपछि करिब 45 मिनटमा सजिलै देवीस्थान पुग्न सकिन्छ। यसरी दिक्तेल हुँदै देवीस्थानसम्म पुग्न राजधानीबाट सडक मार्ग सजिलो बनेको छ। राजधानीबाट करिब 280 किलोमिटर पार गरेपछि दिक्तेल पुगिन्छ। ओखलढुङ्गा हुँदै दुधकोशी नदी पार गरेर खोटाङ जोडिने क्रममा जयराम घाटमा अहिले पक्की पुल बनिसकेको छ। यही पुल पार गरेर सजिलै खोटाङ पुगिन्छ। जयराम घाटबाट करिब 30 किलोमिटर पार गरेपछि हलेसी पुगिन्छ। हलेसी दर्शन गरिसकेपछि दिक्तेल पुग्ने र देवीस्थानको दर्शन गर्ने, घुमफिर गर्ने पर्यटक पनि बढेका छन्। दिक्तेलबाट उकालो लाग्ने क्रममा नवनिर्मित सिँढीहरू छन्। यी सिँढीहरू सजिलै उक्लन सकिन्छ। करिब 45 मिनटको यो बाटो पार गरेको पत्तै पाइँदैन। यसको विशेष कारण छन्। अघिल्तिर रूपाको डाँडा हुँदै नेपाली सेनाको ब्यारेक रहेको नाङ्गो मुडे हेर्दै शान्त स्वभावको देखिने दिक्तेल बजारलाई नजर लगाउँदै उकालो लाग्नु। दिक्तेलका अधिकांश घरहरू पुरानो संरचनाका छन्। सडक सञ्जाल सहज भएपछि बल्ल दिक्तेल बजारले पनि आफ्नो काँचुली फेर्दैछ। देवीस्थानको उकालो चढ्दै गर्दा यही पुराना संरचनामा रहेका घरहरूले हर यात्रीको मन लोभ्याउँछ। अग्लो स्थानमा रहेकाले रूपाकोटलाई कहिलेकाहीँ बादलको चिसो घुम्टोले छोप्दा पनि शीतल अनुभूति हुन्छ। त्यसैले यी रेलिङ सहितको सिँढीहरू चढ्नुमा बेग्लै मजा छ। जति माथि गयो उति मजा आइरहन्थ्यो कि टाढा टाढासम्म फैलिएका दृश्यहरू थप आँखा अघिल्तिर छरपष्ट थिए। देवीस्थान पुग्ने बेला एउटा आश्चर्यजनक गुफा भेटिन्छ।
हामी खोटाङको दिक्तेल सदरमुकामको केही माथि रहेको बुद्धेश्वर गुफाको प्रवेशद्वारमा छौँ यति बेला र यो गुफा निकै चर्चित पनि रहेको छ। गुफाभन्दा करिब 100 मिटर माथि कालिका देवीको मन्दिर छ, जहाँ देवीस्थानको रूपमा पनि चिनिन्छ। आज पर्यटनको यो श्रृङ्खलामा आज हामी आइपुगेका छौँ दिक्तेलमा रहेको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकामा रहेको देवीस्थान र सँगसँगै बुद्धेश्वर गुफा। यस परिसरको बारेमा आज तपाईँलाई विस्तृत जानकारी गराउनेछौँ। अरू धेरै। बुद्धेश्वर महादेव गुफाको नामले चिनिएको यस गुफामा सम्भवतः नपस्ने यात्री हुँदैनन्, त्यसैले हामी पनि गुफा प्रवेश गर्यौं। झन्डै 20 मिटर लामो यस गुफाभित्रको प्राकृतिक आकृतिहरूले जो कोहीलाई एकपटक सोच्न मन लाग्छ कि यहाँ साँच्चीकै देवी देवताले वास गरेका छन्।
यहाँ चाहिँ हामीले थाहा पाएसम्म होइन, रामनवमी, शिवरात्रि अनि यो अर्को जनै पुण्य के भन्छ, अनि यो त्यस्तै अब पाठी पूजाहरू भन्ने लाग्छ। अनि यो चाहिँ मेला भन्दा चाहिँ अब हलेसी जस्तो ठुलो मेला चाहिँ लाग्दैन, सानोतिनो यसो मान्छे आउजाउ गर्ने पूजाहरू गर्ने क्रम चाहिँ जारी नै रहिरहन्छ, आउँछन्।
दिक्तेल आएको मान्छेहरू घुम्न नि आउँछ होला है? कति आउँछ?
अब यो चाहिँ अहिले चाहिँ भनेको छ धार्मिक पर्यटक स्थल बनाउने भनेका छन् होइन। अब यो चाहिँ भर्खर भर्खर नैको कुरा छ, अब त्यहाँ उता चाहिँ अब के गर्छ थाहा छैन, तर आउने जति आउँछन् नै।
धार्मिक विषयमा पनि सोध्ने। ए धार्मिक महत्त्व चाहिँ के हो त विश्वास?
यो चाहिँ यति हो कि यहाँनिर अब आएको मान्छेहरू अब पूजाहरू गर्छन् ओर्छन् होइन, जान्छन्। त्यस्तो अब त्यही यही उम्रेका भगवान् भनेर, यही कालिका भगवती भनेर चाहिँ यसलाई मान्छन्।
ए गुफा चाहिँ कहाँबाट कसरी जाने हो? भित्र के के छ?
यहाँबाट चाहिँ अब गयो तेर्सो छ बाटो, अनि त्यहाँ परपट्टि दुईवटा प्वाल छ, एकपट्टिको दुईपट्टिको प्वालबाट छिर्न मिल्दैन, यतापट्टिको प्वालबाट फर्किँदा छिर्ने, यतापट्टिको प्वालबाट चाहिँ जाँदाखेरि छिर्ने ठाउँ छ।
ए
तर भित्र धेरै अँध्यारो छ, लाइटहरू चाहिँ चाहिन्छ।
मान्छे चाहिँ धेरै आउँछ यहाँ घुम्न।
हजुर आउँछ मान्छे चाहिँ। यो चाहिँ अनि साउने व्रत भन्छ, त्यो साउने व्रतमा चाहिँ यहाँ फेरि थुप्रै मान्छेहरू आउँछन्, व्रत लिने हेर्नेहरू आउँछन्।
कतिपय यात्रीले यही गुफा प्रवेशकै लागि मात्रै भए पनि यो उकालोको कष्ट गरेको पाइयो, तर गुफाको राम्रो व्यवस्थापन हुन सकेको छैन। गुफाभित्र केही मानव निर्मित फोहोरहरू देखिन्छन्। गुफाभित्रको संरचनालाई अझै जीवित राख्ने हो भने यस्ता फोहोरहरू भने बेलैमा व्यवस्थित गर्न जरुरी छ। अझ यस गुफालाई नजिकबाट बुझ्नेहरूले त हलेसी महादेव स्थानसँग यस गुफाको प्रसङ्ग पनि जोडिएको बताउँछन्। हलेसीमा भगवान शिवको लीलासँग यस गुफाको महिमा जोडिएकाले हलेसी दर्शन गर्ने श्रद्धालु भक्तजनले देवीस्थान र यस गुफाको पनि दर्शन गर्दा पुण्य प्राप्त हुने विश्वास गर्दछन्। यसपछि हामी यहाँबाट केही माथि रहेको कालिका देवीस्थानका लागि उकालो लाग्यौँ। यहाँबाट देवीस्थानका लागि दुईवटा बाटोहरू छन्। हामीले रोज्यौँ बायाँतर्फ। बायाँतर्फको बाटोमा भेटिएका विभिन्न देवी देवताको मूर्तिहरू दर्शन गर्दै उकालो पार गर्यौँ। नेपालमा धेरै पर्यटकीय स्थलहरू छन्। ती स्थलहरूमध्ये अधिकांश धर्म संस्कृतिसँग कहीँ न कहीँ जोडिएको पाइन्छ। देवीस्थान पनि त्यसमध्येकै एक हो। रूपाकोट मझुवागढी नगरपालिका नाम रहेको यस नगर क्षेत्रको मझुवागढी पनि यसै देवीस्थानको शिर हो। रूपाकोट र मझुवागढी गरी दुई अग्ला पहाडले आफ्नो संरक्षणमा राखे जस्तो देखिएको छ दिक्तेल बजारलाई। त्यसो त यहाँका सर्वसाधारण र जनप्रतिनिधिले नगरपालिकाको नामाकरण गरिदिए दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका भनेर। देवीस्थानको थप व्यवस्थापन र यसको महिमाका बारेमा बाहिर ल्याउन सके यसले दिक्तेललाई पहिचान दिने स्थानीयहरूको विश्वास छ।
मन्दिर छ र माथि जुन मझुवागढी एउटा पहिला राजाहरू बसेको एउटा भङहरूको अवशेषहरू छ त्यहाँ।
सर्वसाधारणको कुरा सुन्दै हामी देवीस्थानको दर्शन गर्न मन्दिर पुग्यौँ। मन्दिरको केही संरचनाहरू निर्माण हुँदैछन्, केही भने बनिसकेका छन्। मन्दिरको यो खाली जग्गालाई उपयोग गर्न सके कालिका देवीस्थानले छुट्टै रूप लिन समय लाग्ने छैन। त्यसो त हलेसीपछि प्रमुख पर्यटकीय स्थल मानिएको यी स्थानहरूको प्रचार प्रसार व्यवस्थापनमा अहिले जनप्रतिनिधिहरू सक्रियताका साथ लागि परेका छन्।
दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाभित्रका विभिन्न पर्यटकीय स्थलहरूलाई चाहिँ पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने गरी चाहिँ केही प्याकेजहरू निर्माण गर्नुपर्छ र त्यसलाई चाहिँ एउटा राम्रो प्रोडक्सनको रूपमा चाहिँ अगाडि लिएर हामीले चाहिँ हाम्रो पर्यटकीय बजारमा चाहिँ बिक्री गर्न सकौँ भन्ने हाम्रो उद्देश्य र त्यही अनुसार चाहिँ हामी प्याकेजहरू डेभलपमेन्ट पनि गर्दैछौँ। धार्मिक मान्यता के रहेको छ भने हलेसी पुगिसके पछाडि कालिका भगवतीमा गएर चाहिँ त्यहाँ दर्शन नगरिकन जुन चाहिँ मनोकाङ्क्षा हो पुरा हुनुपर्ने त्यो पुरा हुँदैन भन्ने चाहिँ धार्मिक मान्यता छ। त्यसो भएको हुनाले पनि जति पनि हलेसीमा जानुभएको पर्यटकीय एवं धार्मिक व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई त्यो मजुवा कालिका देवीस्थानमा आउनको लागि म आग्रह पनि गर्न चाहन्छु। आएपछि निश्चय नै मनोकामना पुरा हुने किंवदन्ती छ। अब बाटो सहज भइसकेपछि हरेक पूर्वाधारले चाहिँ त्यहाँ चाहिँ सुसज्जित भएपछि त निश्चय नै नगरलाई त त्यसले ठुलो सपोर्ट त पुर्याइ नै हाल्छ। र हाम्रो उद्देश्य नै, नगरपालिकाको उद्देश्य नै पर्यटन प्रवर्धन भएको हुनाले पर्यटन प्रवर्धनमा ठुलो चाहिँ भूमिका निर्वाह हुन्छ भन्ने अपेक्षा नगरपालिकाले राखेको छ।
यस देवीस्थानलाई व्यवस्थित गर्न भन्दै सहयोगदाताहरूबाट झन्डै 45 लाख रुपैयाँ सहयोग प्राप्त भएको छ। यस बजेटमा अपुग रकम नगरपालिकाबाट थपेर मन्दिर क्षेत्रलाई जिल्लाकै परिचित धार्मिक पर्यटकीय क्षेत्र बनाउने योजना रहेको मेयर रिजालले बताउनुभयो।
अब बाटो त हामी यसै पटक व्यवस्थापन गर्दैछौँ। हामीले त्यसको लागि चाहिँ आगामी योजनामा बजेटिङ गर्ने पनि योजना बनाइ नै सकेका छौँ। अब जहाँसम्म बस्नको लागि, त्यहाँ बस्नको लागि चाहिँ अस्ति भर्खरै धार्मिक तथा पर्यटन महोत्सव, ऐतिहासिक महोत्सव सम्पन्न भयो। त्यहाँ पनि धेरैभन्दा धेरै दाताहरूले चाहिँ सहयोग पनि गर्नुभएको छ। लगभग 45 लाखको हाराहारीमा पैसा सङ्कलन भएको छ र बाँकी चाहिँ नगरपालिकाले लगानी गरेर पाहुना कक्ष भनेर पाहुनाहरूलाई चाहिँ बस्ने गरी पाहुना आवास भनेर हामीले एउटा चाहिँ आवास बनाउँदै पनि छौँ। अब त्यो चाँडै नै त्यो काम प्रारम्भ हुन्छ। गुफाको सन्दर्भमा त हामीले अब त्यसलाई चाहिँ जस्ताको तस्तै नै राख्ने योजना हो। अब त्यसमा चाहिँ अब बत्तीको व्यवस्था गर्ने, भित्रसम्म जाने गरी बत्तीको व्यवस्था गर्ने र त्यो गुफाको महत्त्वको बारेमा जानकारी गराउने।
यस क्षेत्रमा खानेपानीको भने समस्या छ। अग्लो स्थानमा भएकाले खानेपानीको समस्यालाई समाधान गर्न समेत नगरपालिकालाई चुनौती बनेको छ।
त्यहाँ अर्को समस्या भनेको खानेपानीको पनि ठुलो समस्या छ। हामीले खानेपानीको पनि समस्याको समाधान गर्ने गरी काम अगाडि बढाएका छौँ। अब अहिले तत्काल हेर्दा चाहिँ समस्या नै छ, तर अब चाहिँ हामी त्यसलाई समाधान गर्दैछौँ। यता बाट हिँडेर जानलाई दिक्तेलको हाटडाँडाबाट चाहिँ हामी हिँडेर पनि चाहिँ त्यहाँको दृश्य अवलोकन गर्दै जान सकिने भएको हुनाले त्यो रुट पनि हामी बनाउँदैछौँ। अलिकति बाँकी छ, त्यो बाँकी रहेको ठाउँलाई पनि बनाउँदैछौँ।
मन्दिर आसपासमा बनाइएका डस्टबिनको समेत उचित सदुपयोग गरिन जरुरी छ। यद्यपि मझुवागढी क्षेत्रलाई नगरपालिकाले खुल्ला चिडियाखाना बनाउने योजना पनि बनाएको मेयर रिजालको तर्क छ।
खुल्ला चिडियाखानाको अवधारणा पनि त्यहाँ अगाडि राखेका छौँ। त्यहाँ माथि चाहिँ डाँडामा, देवीथानको डाँडामा चाहिँ भ्यू टावर निर्माण गर्ने कुरा पनि सँगै छ। त्यसै गरी अब त्यहाँ चाहिँ विभिन्न चाहिँ पार्कहरू निर्माण गर्ने, पिकनिक पार्कदेखि लिएर त्यहाँ चाहिँ अरू थुप्रै खाले नमुनायोग्य कामहरू गर्ने गरी हामीले त्यहाँ समावेश गरेका छौँ। र अघि मैले भनेको चाहिँ अब खानेपानी, त्यस पछाडि चाहिँ आवास र बाटोको मात्रै कुरा गरेँ, तर गुरु योजनामा धेरै चिजहरू चाहिँ त्यहाँ छ। त्यहाँ पुगिसकेपछि कम्तीमा 1-2 घन्टा चाहिँ राम्रो गरी पर्यटकहरूले चाहिँ घुमेर हेर्ने ठाउँ बनाउने हाम्रो योजना हो। त्यहाँ फेरि अत्यन्तै राम्रो चाहिँ जङ्गल पनि छ। त्योभित्र हामीले चाहिँ अत्यन्तै मनोरम ठाउँ बनाउने गरिकन सोचेका छौँ। आफैमा मनोरम र आफैमा महत्त्वपूर्ण ठाउँ त रहँदै रह्यो देवीथान। त्यहाँ त मैले अघि भनिहालेँ, त्यति गरिमा, त्यति महत्त्वपूर्ण ठाउँ छ। वास्तवमा हलेसी मात्रै पुगेर फर्किने महानुभावहरूले उहाँहरूको चाहिँ मनोकाङ्क्षा पुरा हुँदैन नै भन्ने चाहिँ धार्मिक मान्यता छ। त्यस कारणले पनि त्यो उपयुक्त छँदैछ।
र त्यसका अतिरिक्त अरू त्यहाँ पुगिसकेपछि कम्तीमा 1-2 घन्टा राम्रो गरी चाहिँ घुमेर हेर्ने त्यो एउटा चाहिँ आकर्षक ठाउँ बनाउने गरी हामीले गुरु योजनामा व्यवस्था गरेका छौँ।
देवीस्थान जान मोटर बाटोको समेत निर्माण भइसकेको छ। त्यसो त मोटर बाटो हुँदै जान रुचाउनेका लागि समेत विकल्प तयार भएको छ। अब यस संरचना र पूर्वाधारलाई उपयोग गरेर विकासको पथमा लम्किन नगरपालिकाले तयार पारेको योजनाहरूलाई धमाधम कार्यान्वयन गर्नतर्फ जनप्रतिनिधिहरू सक्रिय बन्नुपर्दछ। पर्यटन नै अहिलेको मुलुक समृद्धिको मूल मेरुदण्ड हो। यसले आर्थिक फाइदा मात्रै नभई सांस्कृतिक र प्राकृतिक रूपमा समेत टोल, गाउँ, नगर हुँदै देश तथा विदेशसम्म चिर परिचित बनाउँछ। नेपालमा पर्यटकीय स्थलहरूको कुरा गर्ने हो भने पर्याप्त प्रचार प्रसारको अभावमा धेरै पर्यटकीय स्थलहरू छायामा परेका छन्। आन्तरिक पर्यटन प्रवर्धनमा यस्ता स्थलहरूले प्रचुर सहयोग गर्दछ। हवस् त, आजलाई कार्यक्रम पर्यटन यति नै। आगामी अङ्कमा नयाँ विषयवस्तुसहित आउनेछौँ। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन।